विभिन्न प्रलोभन देखाई गाउँका सोझासीधालाई ठगी गर्नेहरुको कमी छैन। तालिमका नाममा बाराका विभिन्न विद्यालयका 100 जनाभन्दा बढी शिक्षिका नै ठगी गर्ने एउटा समूहको फन्दामा परेका छन्।
मन्टेस्वरी कक्षाका लागि दक्ष शिक्षक बनाउने तालिम दिन्छु भन्दै हिँड्ने आफूलाई सेभ the school नामक संस्थाका प्रतिनिधि बताउने एक अपरिचितसँग बारा निजगढकी शिक्षिका निराकुमारी अधिकारीले 2500 रुपैयाँ शुल्क तिरेर रसिद काटिन्।
2500 पैसा दिनु अनि हामी तालिम गराउँछौँ तपाईँहरूलाई। मन्टेस्वरीको तालिम सँगसँगै अनिखेर भनौँ न विषयगत तालिम पनि हुन्छ भनेर भन्नुभयो।
विद्यालय शिक्षामा सुधार गर्न शिक्षिकाहरूलाई विषयगत तालिम समेत दिने भनेपछि निजगढ लालकी अर्की शिक्षिका जानुका अधिकारीले पनि ती अपरिचितलाई 2500 रुपैयाँ बुझाइन्।
मन्टेस्वरी ट्रेनिङ म दिलाउँछु, किनभने स्कुलमा अहिले एकदमै शैक्षिक सुधारको लागि धेरै हामी चाहिँ नि लागि परेका छौँ। त्यसको लागि चाहिँ तपाईँहरूले पनि राम्रोसँग बालबालिकालाई शिक्षा दीक्षा दिनुपर्छ, राम्रो तरिकाले गर्नुहोस्। तपाईँहरूलाई त्यस्तो लाग्दैन भने एकदमै लाग्छ, अहिलेको परिप्रेक्ष्यमा तपाईँहरूले ट्रेनिङ पाउनु भएको छैन जस्तो छ भनेर भन्यो भने त्यो त एकदमै सम्भवै थियो।
पैसा बुझेका ती व्यक्तिले तालिम दिनु त कता हो, एकाएक सम्पर्कमै आउन छाडेपछि शिक्षिकाहरूले खोजबिन गरे। बुझ्दै जाँदा ती व्यक्तिले आफूहरू जस्तै दर्जनौं शिक्षिकाहरूलाई ठगेको खुलासा भएपछि उनीहरू गुहार माग्दै प्रहरीमा पुगे।
हामी जस्तो मान्छे त ठग्यौँ भने सोझा साझा जनतालाई कति तरिकाले कुन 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 माध्यमले ठग्या होला, बहुत दुःख लागेको छ सर यस विषयमा चाहिँ। अब त्यही न्याय खोज्दै हामी आइपुगेको छ।
ठगिनेमा बाल विकासका शिक्षिकाहरू बढी छन्। उनीहरूले प्रहरीमा दिएको हुलियाको आधारमा ठगी गर्ने व्यक्ति सर्लाही जिल्ला हरिपुरका वीरेन्द्र कुमरलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
त्यसलाई चाहिँ हामीले नियन्त्रणमा लिएर अहिले चाहिँ नि ठगी मुद्दामा सम्मानित अदालतबाट 5 दिनको अनुमति पनि पाइसकेको र अनुसन्धान कार्य सुरु भएको छ।
अनुसन्धानको क्रममा बुझ्दै जाँदा ठगी गर्ने व्यक्ति 10 कक्षा मात्र पढेको र यिनले भनेको संस्था सेभ the school दर्ता नभएको खुलेको छ। यिनको खल्तीबाट बरामद भएको ठेलीमा काटिएको रसिद हेर्दा ठगिनेको संख्या 100 भन्दा माथि रहेको र यस कार्यमा एउटा गिरोह नै अन्य जिल्लामा समेत सक्रिय भएको देखिन्छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर र उपेन्द्र ठाकुर, कलैया, बारा।